नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं सुरु भए सँगसँगै आफन्त र आफ्ना घरमा जानको लागि, आफन्तलाई भेट्नका लागि यातायातको प्रसङ्ग सबैभन्दा प्रमुख बनेर आउँछ। आजको छ प्रश्नमा हामी यो पर्वका सन्दर्भमा यातायातको व्यवस्थापन कसरी भइराखेको छ त्यो सन्दर्भलाई विशेष केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। सरोजजी, स्वागत छ।
धन्यवाद।
अब यो दशैं लागिसक्यो, अझै बढी जस्तो त काठमाडौँमा जो बस्नुहुन्छ विभिन्न उद्देश्यका साथ विभिन्न जस्तो अध्ययन अथवा जागिरका सन्दर्भमा उहाँहरू काठमाडौँ छोडेर जानको लागि बडो सकस देखिएको छ है यसपालि।
बिल्कुल मात्रामा सर्वप्रथम त विजयदशमी, दीपावली, छठ लगायतका पर्वको पहिलो त सबैलाई शुभकामना, मुलुकभरिका सबै यातायात व्यवसाय, मजदुर, सबै यात्रु उपभोक्तालाई शुभकामना।
कसरी व्यवस्थापन गरिरहनु भएको छ?
र यहाँले भने जस्तै अत्यन्त गाह्रो, अत्यन्त अप्ठ्यारो मुलुक नै एउटा सङ्कटको घडीबाट यातायात क्षेत्र 2 महिनादेखि अस्तव्यस्त यो भनिरहनु नै परेन। र यो पछिल्लो अवस्थामा पेट्रोलियम पदार्थको असहज वातावरण जुन बन्यो त्यसले अत्यन्त अर्को ठुलो जटिलता हामीलाई व्यवस्थापन गर्नको लागि जटिलता भयो। र स्केटिङ जुन सुरक्षाको स्केटिङ गर्ने त्यसले पनि एउटा अन्यलता बनेको छ। र राजधानीमा आएर गाडीले पेट्रोल पम्पमा लाइन लाग्नुपर्ने कन्डिसनले यसले एउटा अस्वस्थता बन्नेछ। अस्वस्थताका बावजुद पनि सबै नेपालीलाई कुनै पनि हालतले घर गन्तव्यमा पुर्याउन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका मातहतका प्रतिबद्धता साथ हामी लागि परेका छौँ।
प्रतिबद्ध हुनुहुन्छ, तर गर्ने चाहिँ कसरी? प्रतिबद्ध हुनुहुन्छ, कोसिस पनि गरिरहनु भएको छ, तर घर जान पाउनुहुन्छ जो काठमाडौँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, गाउँमा जान चाहनुहुन्छ उहाँहरू?
अब यसपटक 2 महिनाको बन्दले गर्दा नेपालमा विगतका विजय चाडपर्वमा 500 देखि 600 नयाँ गाडी आउँथे। यसपटक कुनै पनि ग्यारेज बन्दले एउटा गाडी पनि आउँदैन। भएका र केही गाडीलाई मर्मत समार गर्नु पर्थ्यो, त्यो गाडी पनि मर्मत समार हुन सकेनन्। मुलुकमा जे छन् मौजदा जे सवारी साधन देशमा छन् यिनै सवारी साधनलाई व्यवस्थापन गरेर सबै यात्रुलाई हदैसम्मले चाहिँ के भन्छ भने सरल बनाउने प्रयास गर्ने हो। तर प्रयास के भन्छ भने अब यो सबै कुराको परिस्थितिले पनि कुन कन्डिसन हुन्छ यसलाई त अब जस्तो आज काँकरभिट्टा जाने, मेची जाने, महाकाली जाने गाडी अहिले म 4 बजे, अहिले बिहान 4 बजेसम्म म अहिले सुतेको पनि छैन, 4 बजेसम्म तेल हालेर गाडीमा क्युमा तेल हालेर अहिले 4 बजे गाडी काँकरभिट्टा जाँदैछ। त्यो गाडी आजै फर्किनुपर्छ, पुगेर आजै फर्किनुपर्छ।
देशभरिको यातायात व्यवस्था व्यवसायीको एउटा प्रतिनिधित्व पनि यहाँले पनि गर्नुहुन्छ। यहाँले भन्दै हुनुहुन्छ समस्याहरू पनि छन्, पेट्रोल डिजेल नपाउने एउटा समस्या छ, नयाँ गाडीहरू छैनन्, प्रतिबद्ध छौँ पनि भनिरहनु भएको छ। मिलाउने चाहिँ कसरी? किनभने आइसक्यो दशैं,
होइन, यही जे भएको छ यसैलाई नै व्यवस्थापन गर्ने। अब नयाँ अर्को विधि, नयाँ अप्सन, नयाँ विकल्प केही पनि छैन। र नेपालभरिका आम मुलुकभरिका यातायात व्यवसायी, यातायात मजदुरलाई देशभरि बाहिर भएका सबै गाडीलाई काठमाडौँ केन्द्रीकृत गर्नुहोस् भनेर मैले आह्वान गरिसकेको छु। फेरि पनि मैले फेरि आह्वान पनि गरेँ। मलाई लाग्छ यिनै सवारी साधनबाट मैले फेरि भने टाइममा गाडी हामीले सरकारलाई लिखित मौखिक सबै दिएका छौँ, आयल निगमलाई दिएका छौँ, सबै कुराहरू लिखितै जो दिएका छन् यी सबै कुराहरू हामीले दिएका छौँ। यो बमोजिमको परिस्थिति गाडीले तेलको लाइन अब बस्न भ्याउँदैन, तर तेलको लाइन अहिले पनि बसिरहनु परेको छ, भ्याउँदैन, गाडी लाइनमा बस्नै भ्याउँदैन।
तर लाइन बस्दा पनि नपाउने अवस्था छ। तपाईँ भन्दै हुनुहुन्छ बस्नै भ्याउँदैन।
किनभने आएर गाडी 1-2 घन्टा त कमसेकम चालकले पनि रेस्ट गर्नु पर्यो, गाडी पनि थोरै मर्मत समार केही गर्नुपर्ने, चेक गर्नुपर्ने कन्डिसन। यो अत्यन्त एउटा जटिल र चुनौतीपूर्ण अवस्थाको यो महान चाड बन्दैछ। सबै यो 72 साल सबै जटिल र चुनौतीमै नै कटिरहेको छ र चुनौती बनेको छ। चुनौतीसँगै भिड्दै सबै यातायात व्यवसाय, यातायात मजदुर र तपाईँ आम के अरे सञ्चार माध्यम र के भन्छ यात्रु उपभोक्ता सबै चुनौतीसँग लडेर सामना गरेर।
अझ यहीँनिर के म अझै स्पष्ट हुन के नसकेको भने यावत चुनौतीहरू छन्, यहाँहरूले व्यवस्थापन गर्ने एकदमै प्रयास पनि गरिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि योभन्दा अगाडिका वर्षका दशैंहरूमा अथवा योभन्दा अघिल्ला वर्षहरूमा जस्तो सहज रूपमा मान्छेहरू आवत जावत गर्ने अवस्था छैन भने कि त तपाईँहरूले भनिदिनु पऱ्यो तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस्, आफ्नो सुरु गर्नुहोस्, हामी सक्दैनौँ भनेर तपाईँहरू चाहिँ प्रतिबद्ध छु भनिरहने, उहाँहरू तपाईँको मुख ताकेर बसिरहने, अनि दशैं मनाउन नपाउने भयो भने के गर्ने?
होइन, प्रतिबद्धताको विषय के हो भने मैले जे मुलुकमा सवारी साधनहरू छन् तिनीहरूलाई अधिकतम व्यवस्थापन गरेर जाने हो। हामीले आजभन्दा 15 दिन पहिला के सरकारलाई भनेका थियौँ भने चाँडै अहिले नै अब यो यसबाट अग्रिम खुल्दैन र यात्रु चाहिँ तपाईँहरूले के भन्छ भने अहिले यो पेट्रोलियम पदार्थको बन्दको कारण सबै अफिसमा चाहिँ काम छैन, अफिसमा सेवा के पनि नागरिकहरू चाहिँ सेवामा जान सक्दैन सरकारी कार्यालयमा, बेलैमा सरकारी कार्यालय बिदा गरिदिनुहोस्, बोर्डिङहरू बिदा गरिदिनुहोस्, होइन स्कुलहरू सबै बिदा गरिदिनुहोस् भनेका थियौँ। अब यति यो अवस्थामा के भन्छ भने अब बन्द भएको अवस्था छैन, तर यही अवस्थालाई के भन्छ भने अझै के भन्छ भने अनिवार्य रूपले दशैंमा जानै नपर्ने कोही हुनुहुन्छ भने नजाँदा पनि हुन्छ, होइन नजानु पर्ने अवस्थाका साथीभाइहरू हुनुहुन्छ भने यसपटकको दसैँ यो राष्ट्रिय के भन्छ महाभूकम्प र चाहिँ संविधान घोषणा पछि भर्खर नयाँ सरकार र नाका मुलुकभरिको नाकाबन्दीको कारणले अप्ठ्यारो परिस्थिति पक्का छ। केही न केही अब जानै पर्ने
दसैँ नमनाउँदा पनि फरक नपर्ने अवस्था छ भने जहाँ हुनुहुन्छ त्यसरी नै मनाउन यातायात व्यवसायको तर्फबाट पनि अनुरोध छ।
त्यही मनाइदिनु मेरो आह्वान, त्यो अनुरोध पनि एकदम अनुरोध गरेको छु। यो अनुरोध किनभने बाध्यात्मक परिस्थितिको अनुरोध हो, यो सङ्कटकालीन परिस्थितिको अनुरोध हो हाम्रो।
अब यसमा जस्तो अघिल्लो वर्षको रेकर्ड हेर्ने हो भने दैनिक 300-400 को हाराहारीमा 3000 4000 को हाराहारीमा बाहिरिन्थे उपत्यकाबाट भनिन्छ रेकर्डहरू हेर्दाखेरि। अब अहिले त्यसको आधा जस्तो पनि बाहिरको देखिँदैन होला सम्भवतः, होइन?
होइन,
अब यो पेट्रोल डिजल पाउनको लागि, इन्धन पाउनलाई चाहिँ यहाँहरूले कस्तो पहल गरिरहनु भएको छ अहिले?
मैले भने आज पनि तपाईँलाई म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको लेटर प्याडमा आयल निगमलाई सम्बोधन गरेको, सरकारलाई सम्बोधन गरेको, यति यति तेल चाहिन्छ हामीलाई। यहाँ बकाइदा हामीले तेलको चाहिँ मौजदा गरेका छौँ। जम्मा 15 लाख यात्रुको व्यवस्थापन गर्नुपर्ने सम्भावनाको कुरा दिएका छौँ। गाडीको सङ्ख्या 50,000 15 लाख व्यवस्थापन गर्नलाई र होइन हामीले धेरै धेरै समय भयो, दिइसकेको धेरै समय भयो।
यसको लागि पनि अलिक ढिला भएन तपाईँहरूले रिक्वेस्ट गर्नु? ए
यो हामीले चाहिँ एक हप्ता पहिला नै हामीले यो सेड्युल दिएका छौँ।
के रेस्पोन्स आउँछ उताबाट?
र रेस्पोन्स के भन्छ भने भण्डारमा छ भने दिने हो। भण्डारमा चाहिँ राजधानीमा हिजोबाट मात्रै अलिकति थोरै तेल, अस्तिको दिनसम्म 1.5 लाख लिटरको हाराहारीमा तेल दिएको थियो भने हिजोबाट 4 लाखको हाराहारीमा तेल दिँदैछ। हाम्रो माग कति हो, डिमान्ड कति हो भने दैनिक 9 लाख डिमान्ड गरेको छ। र यो यात्रुलाई फर्काउनु 74,96,000 लिटर तेलको व्यवस्थापन सरकारले गरिदिनुपर्छ। लामो दूरीको हकमा मात्रै, राजधानीको हकमा छुट्टै छ। राजधानीको हकमा करिबन के भन्छ 1,12,000 डिजेल हामीले गरेका छौँ। र कोटेश्वरदेखि पूर्वका सेक्टर चरीकोट, जिरी, मन्थली, रामेछाप लगायतका बीपी राजनगर भएर जाने 16,500 माग गरेका छौँ। यी व्यवस्थापन सरकारले गर्नुपर्छ, कुनै पनि हालतले गर्नुपर्छ। र
अब यो तपाईँहरूले माग गरे भन्दा कति कम पाइरहनु भएको छ अहिले चाहिँ?
हिजो एउटा अर्को पनि सुझाव हामी आयल निगमलाई दिएका छौँ। हिजो अस्तव्यस्त भयो, अहिले गाडी मेची महाकालीका गाडी राति 1 बजे मात्रै गाडी छुट्दैछन्, 3 बजे गाडी छुट्दैछन्, अहिले पनि भर्खर छुट्दै, हिजो बेलुका 2 बजे छुट्ने गाडी अहिले राति छुट्दैछन्। त्यस कारणले के भन्छ भने अब हिजोको हकमा के भन्छ प्राइभेट सेक्टरलाई पनि दिनुपर्ने, प्राइभेट सेक्टरका कार र मोटरसाइकललाई हिजो हामीले के भनेको थियौँ भने रिङ रोडभन्दा बाहिरका पम्पहरूमा चाहिँ सबै डिजेल, भित्रका पम्पमा पेट्रोल राख्नुहोस् भनेर हामीले चाहिँ आयल निगमलाई अनुरोध गरेका थियौँ, लिखित दिएका थियौँ। तर हिजो चौतर्फी ढङ्गबाट सबै पम्पमा चाहिँ डिजेल पनि त्यहीँ, पेट्रोल पनि एउटै पम्पमा भएपछि अनि मोटरसाइकल अब त्यो भिजुअल तपाईँहरूले हेर्ने भयो। हिजो राजधानीको करिब करिब सबै ट्राफिक चाहिँ व्यवस्थापन अस्तव्यस्त भएर आउने गाडीहरू पनि राति 2 बजीसम्म आइरहेका थिए, जाने पनि त्यही भयो। यो हिजो पनि सेड्युल बिग्रेको छ। यो सेड्युल नबिगारिकन निरन्तरमा आयल निगमले अहिले कस्तो भन्दाखेरि एउटा इमर्जेन्सी दुर्घटना घट्यो भने एम्बुलेन्सले तुरन्त लिएर जाने जस्तो आयल निगमले कुनै 10वटा गाडी पठाउनु पर्यो भने तेल चाहिँ इमिडिएटली रूपमा चाहिँ प्रत्येक पेट्रोल पम्पमा तयारी अवस्थामा राखिदिनुपर्छ। यो एम्बुलेन्सको काम अहिले आयल निगम र सरकार र हामी तिनटै पक्षले एम्बुलेन्स सरको इमर्जेन्सी के अरे हस्पिटलको इमर्जेन्सी कक्षको जस्तो हामीले काम गर्नुपर्ने परिस्थिति छ। यसमा सबैको चाहिँ पहलकदमी हुन जरुरी छ। एक्लै
तर यसमा यहाँले भने जस्तो यहाँहरूले जसरी चिठी लेखेर दियौँ, औपचारिक रूपमा आयल निगमलाई अनुरोध गऱ्यौँ भन्नुभयो, यहाँहरूले अरू अनौपचारिक कुराहरू पनि गरिरहनु भएको छ, फोन गरेर कतिपटक तपाईँले आफैले पनि भनेको छ भनेर मलाई बताइसक्नु भएको छ।
गरे बिल्कुल बिल्कुल।
तर पनि किन भइरहेको छैन? तपाईँहरूले पहल जति गर्नुपर्ने त्यो नसक्नु भएको कि उहाँहरूसँग मौजदात नभएकै हो कि के भइरहेको छ त्यो विषयमा?
अब हामीले गएर अब भण्डारको थानकोट काठमाडौँको हकमा थानकोटको भण्डारको चाबी नै खोलेर हेर्ने कुरा त आएन छ, हामी मिलाउँछौँ। अब जे आएको छ नाकाबन्दीले, अनि राजधानी बाहिर तेल छैन, राजधानी बाहिर अहिले पनि सङ्कट छ होइन। अहिले पनि के भन्छ भने मेची, कोशी, सगरमाथा र जनकपुर र नारायणी अञ्चल अस्तव्यस्तै छ। र म आइहालेँ, उनीहरूले त्यो अब उनीहरूको पोलिसी होला होइन।
अब यो दसैँ केन्द्रित गरेर काठमाडौँलाई उनीहरूले अलिक बढी दिएको त होला।
यहाँबाट यात्रु बाहिर फर्काउनु, तर त्यो गाडी फेरि फर्काउनु त काठमाडौँ पऱ्यो नि त। जति मानौ 4000 गाडी बाहिर गएका छन्, 4000 फेरि भित्राउनु पर्यो तिनलाई।
त सरसर्ती यसमा पोलिसी हेर्दाखेरि चाहिँ अहिले जसरी हुन्छ काठमाडौँमा भएको मान्छेलाई बाहिर जान दिउँ, फर्किँदाखेरि त्यति बेला जे होला होला भने जस्तो देखियो नि।
होइन त्यसरी पनि मिलेन। जस्तो आज गाडी गयो भने भोलि आएन भने त हाम्रो गाडी छैन, फेरि आज गएको गाडी भोलि आइपुग्नै पर्छ, त्यहीले फर्काउने यात्रु। यहाँ हाम्रो एक्स्ट्रा रिजर्भ गाडी चाहिँ हामीसँग छैन।
तर अहिलेको पोलिसी त त्यस्तो देखियो नि त।
त्यसका पोलिसी चाहिँ उहाँ सरकारले पोलिसी त्यो गर्यो होला। हामीले देशैभरिका कुना काप्चाबाट गाडी आऊ र तेल देऊ, तेल पुग्यो। आज तपाईँ आजको ताजा न्युज के छ भने हिजोसम्म गण्डकी अञ्चलमै तेल चाहिँ न्यूनतम भन्दा न्यूनतम धौलागिरीमा तेलै छैन। र पश्चिमाञ्चलका कति क्षेत्रहरूमा, पश्चिमाञ्चलका के भन्छ महेन्द्रनगर, धनगढी, दाङ, राप्ती र लुम्बिनी अञ्चलमा त्यस्तै अस्तव्यस्त, नारायणीमा त्यस्तै अस्तव्यस्तता। यो अस्तव्यस्तताकै बावजुद जे भण्डारमा छ त्यो भण्डारको लागि हामीले कुनै कसरत, सुरक्षाको लागि गृह मन्त्रालयमा दशौँ पटक हामी गएका छौँ, आयल निगमको लागि गएका छौँ। अब यातायात मन्त्रालयमा त अब त्यति अब रेस्पोन्स के भन्छ भने कोर्डिनेसन धेरै भएन। अब नयाँ सरकार बनेको छ, पक्का छिटो पहलकदमी होस् भनेर पनि शुभकामना आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, विभागसँग कोर्डिनेसन हामी गरिरहेका छौँ। अब यही अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रिरहँदछौँ।
अब व्यक्तिगत रूपमा तपाईँहरूले चाहिँ कसरी चलाइरहनु भएको छ इन्धन? केही स्टक राख्नु भएको थियो कि अथवा सहज रूपमा लाइन नबसी भर्ने व्यवस्था तपाईँहरूको लागि विशेष केही यस्तो हुन्छ कि कस्तो छ?
बिल्कुल, म तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न तपाईँले प्रश्न उठाउनुभयो।
कि धेरैको जिज्ञासा त्यो पनि छ कि?
म महासङ्घको महासचिव, म घन्टा घन्टामा मन्त्रालय जानुपर्छ, घन्टा घन्टामा आयल निगम र हरेक तपाईँ पत्रकारका बिचमा हामी आइपुग्नु पर्ने हुन्छ। महासङ्घका पदाधिकारी, मेरो दिएको कुपन, आयल निगमले दिएको कुपन मसँग गोजीमा छ।
हजुर,
मलाई पुलिस हेडक्वार्टरको, मेरो गाडी चढेर हिँड्न भए पुलिस हेडक्वार्टरको एउटा मलाई कुपन छ, एउटा आर्मी हेडक्वार्टरको यताबाट भएन उताको छ, दुइटैबाट तेल अहिलेसम्म एक थोपा तेल नलिकन मैले बसेको छु। र साथीहरूबाट के भन्छ मोटरसाइकलमा चाहिँ बोतलबाट मोटरसाइकलमा तेल हाल्दै काहीँ कारमा पाउँदा इमान्दारी एकदम डिक्लेयर रूपमा इमान्दारीपूर्वक हामी खटेका छौँ, पैदल पनि हिँडेको छौँ।
बडो इमान्दारिताका साथ भन्दै हुनुहुन्छ होइन?
अहिले तपाईँको यो कार्यक्रममा आइपुग्दा म कुन कन्डिसनले आएको छु त्यो यहाँलाई पनि जानकारी छ।
हुन्छ, यो कुरालाई हामी फेरि जारी राख्नेछौँ। दर्शकवृन्द, छ प्रश्नमा आज हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलासँग कुराकानी गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, पालो भएको छ विश्रामको। पुनः स्वागत छ दर्शकवृन्द छ प्रश्नमा। आज हामी बडा दशैंको यो सेरोफेरोमा केन्द्रित रहेर यससँग जोडिएको यातायात व्यवस्थापनसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलासँग। सरोजजी, फेरि पनि स्वागत छ। अब यो बडा दशैं र यातायातसँग जोडिएर केही समस्याहरू छन्, अघिल्ला वर्षभन्दा धेरै चुनौतीहरू छन् भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। यहाँहरूलाई धेरै जसो लाग्ने गरेको आरोप नि जस्तै अब सेवामा केन्द्रित भन्दा पनि अलि बढी आफ्नो व्यवसायमुखी भए, नाफा कमाउनतर्फ मात्रै गए भनेर योभन्दा अगाडि जस्तै आरोपहरू लाग्ने गर्थे, टिप्पणीहरू हुने गर्थे। यसपालि चिन्ता चाहिँ बढी यहाँहरूलाई जस्तो व्यावसायिक रूपमा अलिकति हामी कमजोर भयो, व्यवसाय राम्रो नहुने हो भन्ने चिन्ता र सेवा दिन पाइएन भन्ने कुन चिन्ता बढी छ?
होइन, एउटा कुरा के भने यसपटक तपाईँहरूले महाभूकम्पमा पनि सबैले देख्नुभयो, करिब करिब 7 दिनको पिरियड, 3 दिनको पिरियडमा भेली नै खाली गर्नु पर्ने कन्डिसन थियो, त्यो हामीले गऱ्यौँ। यसका बिचमा के भन्छ भने केही अप्ठ्यारा परिस्थितिहरू तपाईँले भने जस्तो हुन सक्छन्। यो अहिले असहज परिस्थितिमा काठमाडौँबाट बाहिर जाने मात्रै यात्रु हुन्छन् सवारीमा र काठमाडौँ आउने सबै सवारी साधनका सिटहरू गाडीहरूलाई भाँचिन्छन् भनेर डोरीले बाँधेर ल्याउनु पर्ने हुन्छ। मेची महाकालीबाट डोरीले सिट बाँधेर ल्याउनु पर्छ, यात्रु पुर्याइदिने र फर्किने। र यस्तो अवस्थामा के भन्छ भने व्यापार गर्ने मान्छेले व्यापारको अलिकति लोप त गरेको हुन्छ, तर 2 महिना यो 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 वर्ष र यो 2 महिना अनि अहिलेको पिरियडमा के भन्छ भने हामीले अत्यन्त चिन्ताका साथ मुलुकभरिका यातायात व्यवसायलाई र मजदुरहरूलाई सिङ्गो रूपमा हामी एकढिक्का गर्न प्रयास गरिरहेका छौँ र सबै नेपालीलाई यति ठुलो घाटा त लाग्यो, हाम्रो सबै घाटा त लागिसक्यो, 12-13 अरब त घाटै भइसक्यो यातायात व्यवसायको मात्रै क्षेत्रमा भने अब यो 7-8 दिन सहेर भए पनि सबै आम नेपालीलाई घर गन्तव्यमा पुर्याउन सकियो भने एउटा चाहिँ जोखिमपूर्ण यात्रा नगराइकन पुर्याउन सक्यो भने हाम्रो अहिलेको जुन उद्देश्य र सोच पनि त्यही छ।
यहाँले इङ्गित गर्न खोजे जस्तै यस्तो कठिन परिस्थितिमा पनि तपाईँले भने जस्तै नागरिकहरूलाई घरसम्म आफन्तकोसम्म सुरक्षित ढङ्गले पुर्याउन सक्नुभयो भने फेरि तपाईँले जस्तो वाइवाई यसपालि जस्तो कहिले पनि हुँदैन थियो होला।
होइन, यो यसपालि धेरै ठुलो चुनौती छ, धेरै ठुलो चुनौती। जसरी संविधान घोषणा हुन कति चुनौती भयो त्यो त्यत्तिकै चुनौती यो अहिलेको विजयदशमीमा नेपालीहरूलाई चाहिँ चाडमा घर गन्तव्यमा पुर्याउन। विगतको वर्ष चाहिँ के हुन्थ्यो भने मेरो छोरा चाहिँ करिब 80% टिकट चाहिँ अग्रिम काटिसकेर गोजीमा राखेको थियो। मेरो छोरो दार्चुलामा चाहिँ 13 गते आइपुग्छ, मेरो छोरो सोलुमा चाहिँ 3 गते आइपुग्छन्, मेरो नाति धनकुटा 12 गते आइपुग्छ भन्ने विश्वास लिएर बसेका थिए। यसपटक त कुन बेला को मान्छे कतिखेर आइपुग्छ, जहाँ कि बाबु आफ्नो गार्जेनलाई पनि घरमा थाहा नहुने, उयो ढोकैमा पुगेपछि नमस्ते गर्नुपर्ने कन्डिसन यसपटक छ। यो कन्डिसन भनेको सुरक्षाको स्केटिङ अहिले पनि तराईका हजुर
म त्यो प्रसङ्ग जोड्न खोज्दै थिएँ, जस्तै तराईका जिल्लाहरूमा अहिले पनि आन्दोलनहरू जारी नै छ।
छन्।
हुन त अब दसैँ तिहार यो छठको कारणले केही खुकुलो बनाएको छ हामीले भनेका छन्, बजार उद्योगहरू ब्याङ्कहरू खुला भएका छन्, तैपनि यातायातका रूपमा निर्वाध रूपमा सञ्चालन हुन सक्छ कि सक्दैन भन्ने खालको दुविधा अझै पनि छ।
अब
सुरक्षाको व्यवस्था चाहिँ कसरी मिलाउने, के छ तपाईँहरूको प्रयासमा?
पक्कै पनि आइलिङ्गम के भन्छ भारतीय क्षेत्रबाट अस्तिबाट नाका खुल्छ भनेको थियो, त्यो हुन सकेन भने जस्तै के भन्छ अहिले तराईका पश्चिम भेगमा केही थोरै हलुका भएको छ, तर पूर्वाञ्चलमा अहिले पनि एकदम के भन्छ अस्तव्यस्तका बावजुद स्कर्टिङ चाहिँ गएर लालगढ र ढल्केबरमा, धनुषाको ढल्केबरमा रातभरि गाडी बस्नुपर्ने कन्डिसन पनि छ र इटरीमा रातभरि गाडी बसेर आउनुपर्ने कन्डिसन छ र पश्चिमाञ्चलको बाँकी बर्दियाका क्षेत्रमा त्यस्तै छ। र यसलाई हामीले के भन्छौँ दुई चरणमा गृह मन्त्रालयलाई दुई चरणमा चाहिँ स्कर्टिङ, दुई फेर स्कर्टिङ, तीन फेर स्कर्टिङ गर्नुपर्ने कन्डिसन छ। यो चाहिँ फास्ट सर्भिसको समय हो भनेका थियौँ। त्यो भन्दा भन्दै पनि स्कर्टिङ दिँदा दिँदै पनि अस्ति त धेरै गाडी फुट्यो, अस्तिको न्युज त अस्ति नै आइसकेको छ। हिजो मात्र अस्तिको दिन मात्र के भन्छ करिबन 45वटा गाडी फुटेका छन्, पुरै फुटेका छन् 45वटा गाडी र चालकहरू कति केही घाइते भएर पनि आएका छन्। हिजो मात्र मैले गृह सचिवज्यू बिल्कुल मात्रामा दिन्छु भनेर डिक्लेयरमा लिखित हामीले दिएका छौँ र प्रयास पनि गृह प्रशासनले गरेको छ।
तपाईँहरूलाई सरकारले हामी सुरक्षाको जिम्मेवारी दिन सक्छौँ भनेर भनेको छैन?
अब यो मुलुकको परिस्थिति बुझेको छ, गृह प्रशासनले अत्यन्त प्रयास यसपटक गरेको हो। हिजो मात्र अस्तिको दिन गाडी राति फुटे र हिजो मात्र गृह सचिवज्यूसँग मेरो महासङ्घको मेरो तुरुन्त टेलिफोन कुराकानी भयो, प्रवक्ता लक्ष्मी ढकालसँग र आइजी साहबहरू, सबै आइजी साहबहरूसँग, डिआइजी साहबहरू, एआइजी साहब गणेश राई लगायत पूर्वाञ्चल पश्चिमाञ्चलका सबै डिआइजी र प्रशासन व्यापक खटेको छ। खर्ता खर्तै पनि फुटिरहेका छन्। अब यसलाई चाहिँ कुन ढङ्गले हामीले लिने हो त्यही। र अर्को कुरा के भने यो महान चाड अब आयो, अब आन्दोलन गरिरहेका सबै आन्दोलनकर्ताहरू पनि तपाईँहरू यो महान चाड मनाउनको लागि तपाईँहरूले केही दिन छोडिदिनुहोस्, तपाईँहरू अधिकार मागिरहनु भएको छ, यो पनि हाम्रो नेपालीहरूको अधिकार हो, यो अधिकारलाई हनन नगरिदिनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु। र केही न केही यो दसैँको चाडबाडमा सधैँ वर्षमा तपाईँले अघि जोडे जस्तै दुई चार पैसा आर्जन गर्न समय नै, आर्जन गर्ने समय नै हो र मजदुर चालकहरूलाई चाहिँ दुई चार पैसा कमाउन के अरे तलब वेतन दिने नै हो। अहिले त देशभरिका सङ्घ संस्थाबाटका कर्मचारीहरूलाई तलब दिने कन्डिसन छैन र व्यवसायले कमाउने आशा त कल्पनै नगरौँ, मजदुरले कल्पनै नगरौँ।
अब यो दुई चार पैसा कमाउने विषयमा चाहिँ जस्तै अब अहिलेको यो सन्दर्भमा त कसरी हुन्छ, सवारी साधन पाउनु नै ठुलो कुरा छ भने जति धेरै पैसा तिरेर पनि यात्रुहरू जान बाध्य छन् भने यदि जाने भयो, इन्धन भयो भने जानु छ भने त्यसमा त केही अप्ठ्यारो नहोला सुरक्षाको कारण बाहेक, होइन?
एकदम होइन। यहाँलाई म फेरि पनि अनुरोध के गर्न चाहन्छु भनेदेखि पैसा धेरै तिरेर र पैसा धेरै उ गरेर भन्दा पनि गाडीहरू रिजर्भ हुन पर्यो। अब जस्तो यहाँबाट महाकाली गाडी जानु पर्यो, अन्य अब यही रुटको मात्रै गाडीले पुग्नेवाला छैन।
रिजर्भेसन बाहेक अरू केसमा चाहिँ
रिजर्भेसन बाहेक अब जो तोकिएको भाडा छ त्यो भाडालाई नै कुनै पनि हालतले व्यवसायलाई हामीले सङ्घ संस्थालाई निर्देशन पनि गरेका छौँ।
त्योभन्दा बढी तिरेर जानु पर्यो भने कारबाही हुन्छ भनेर भन्न सक्ने अवस्था अहिले पनि छ।
तर एउटा तपाईँ त्यो होइन, एउटा अर्को कुरा म के आह्वान गर्न चाहन्छु भने ब्ल्याकमा मेची महाकालीका कुना काप्चाबाट ब्ल्याकमा के भन्छ तेल किनिरहेका छन्। तपाईँहरूले सम्पूर्ण हामीले बोलिरहनु पर्दैन, न तस्बिर बोलिरहेको छ। डिजेल काँकरभिट्टाको बोर्डरमा, विराटनगरको बोर्डरमा, महाकालीको बोर्डरमा, सुनौलीको बोर्डरमा, प्रत्येक बोर्डर नाका र बजारमा 200 देखि 250 लिटरसम्म तेल डिजेल तिरेर आएको गाडीले कसरी सवारी सञ्चालन गर्दैछ यो कुरा सबैले बुझ्नुभएको छ र बुझ्न जरुरी पनि छ। र कन्डिसन यही नै छ। तेलका ट्याङ्कर यति सय भित्रे भनेको छ तर ठाउँमा पुगेको छैन। काठमाडौँ बाहिर त अहिले पनि हाहाकार छ। त्यसकारणले यहाँको वातावरण हामीले भन्नै पर्दैन, नक्सा क्लियर छ। यतिका बावजुद पनि सबै आम गार्जियन आमा बुबाहरूलाई आफ्ना बालबच्चा घर गन्तव्यमा पुर्याउन चाहिँ अधिकतम प्रयास छ। तर त्यस कारणले के भन्छ भने यो हुने रकमको तलमाथिमा गर्ने कुरामा पनि म यो टेलिभिजन मार्फत सम्पूर्ण मुलुकभरिका यातायात व्यवसाय मजदुर कर्मचारी साथीहरूलाई अधिकतम प्रयास गरौँ। यसपटकको सङ्कटमा हाम्रो भोलिका दिनमा राम्रो स्थिति छ भन्ने पनि हामीले एउटा सङ्केत पाइरहेका छौँ। मुलुकले संविधान घोषणा भइसकेको छ र सरकार पनि के भन्छ देशले पाउन थालिसकेको छ। प्रधानमन्त्रीको
सरजी, हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब केही बेर अगाडि जस्तो हामीले सुरक्षाको विषयमा कुरा गऱ्यौँ, एक त तराईमा मधेसमा केही त्यस्ता आन्दोलन भइराखेका छन्, अरूका कारणले केही सुरक्षा चुनौतीहरू छन् भनेर कतिपय अवस्थामा यहाँहरूमाथि लाग्ने गरेको अर्को एउटा आरोप पनि भनौँ, जस्तै दसैँको बेला जोखिमपूर्ण यात्रा बढी हुने गर्छ र यहाँहरूको कर्मचारी आफ्नै कारणले पनि दुर्घटनाका न्युज धेरै जसो प्राप्त हुने गर्छन्। त्यसमा यहाँहरू कतिको संवेदनशील हुनुहुन्छ? किनभने हामीले देखेका छौँ, एक दिन अगाडि मात्रै मैले पनि देखेको थिएँ, छतको समेत टिकट ल्याएको छु मैले भनेर छतको टिकट देखाउँदै हुनुहुन्थ्यो एकजना साथीले। यस्तो अवस्था छ भने अब यो जोखिमपूर्ण यात्रा नहुनुको लागि यहाँहरूको तर्फबाट कस्ता किसिमको कोसिसहरू हुन्छ, त्यसलाई रोक्न के गर्दै हुनुहुन्छ?
अत्यन्त धेरै हामी यसपटकको भूकम्पले देशका थुप्रै ग्रामीण भेगका सडकहरू बिग्रेका छन्। त्यहाँ पनि अत्यन्त जोखिमपूर्ण हुन सक्ने ठाउँमा स्थानीय प्रशासनलाई पनि हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरेका छौँ, जान नसक्ने ठाउँमा व्यवसायीले पनि गाडी नलानुहोस्, यात्रुहरूले पनि जबरजस्ती यो गाडी पुर्याउनै पर्छ भनेर तपाईँहरूले दबाब मजदुर चालकहरूलाई व्यवसायले नदिनुहोस् र स्थानीय प्रशासन पनि एकदम स्ट्यान्ड बाई बसेर जान नसक्ने ठाउँमा गाडी स्टेपमै रोक्नु पर्यो। एक अर्को कुरो यात्रु छतको कुरा जुन उठाउनुभयो, छतमा चढेर यात्रु जाने कुरा तपाईँ यो भेलीमा देखिरहनु भएको छ। आज माइको बसमा पनि छतमा चढेर बाध्यात्मक परिस्थितिमा ट्याक्सीमा शुद्ध चढ्ने बाध्यात्मक परिस्थिति यो चाहिँ व्यवसायले सिर्जना गरेको कुरा होइन, राष्ट्रबाटै सिर्जना भएको कुरा हो।
ट्याक्सीमा समेत छतमा चढ्ने अवस्था यहाँ सिर्जना भएको छ,
र अब यो दसैँको महान चाडमा मैले फेरि पनि भनिहालेँ 12-14 लाख मान्छे अब अझै जान बाँकी छन्। अब कति यो फेरि पनि आह्वान कति नगइदिए अझ राम्रो, अझ राम्रो, यतै बसेर चाडबाड यसपटकको मनाऊ, अर्को वर्ष अझै राम्रो मुलुकमा शान्ति सुरक्षा भएर जान्छ, मुलुक एउटा सभ्य ढङ्गबाट जाने एउटा सङ्केत देखेको छ अनि अझले मनाउला। तर यसपटक दुःखम सुखम जे गरेर भए पनि जाने मान्छेलाई फेरि जरुरीका साथ जाउँ र जोखिमपूर्ण यात्रा यात्रुले पनि जबरजस्ती लगेरै छोड भनेर झुन्डिएर ज्यान फालेरै जोखिम नमोल्नुहोस् यात्रुलाई म आह्वान पनि गर्न चाहन्छु। र हाम्रा मजदुर व्यवसायीले पनि दुई पैसा आर्जन भइहाल्छ, चढाइहालौँ खाँदिहालौँ भन्ने कन्डिसनमा अलिकति अधिकतम रूपमा तपाईँहरू प्रयास गरौँ र यसपटकको महान चाडलाई पार लगाउन सक्यो भने धेरै वर्षको चाहिँ हामीलाई चाहिँ के भन्छ यसको चाहिँ ऊ आउनेवाला छ, जस आउनेवाला छ।
जस आउनेवाला छ।
म
र यहाँले केही बेला अगाडि दिनुभएको जुन तथ्याङ्क छ नि, यति सङ्ख्या बाहिरिनेवाला छन् अझै पनि यति लाख भनेर, त्यो सङ्ख्यामध्ये अब सर्टेन मान्छे चाहिँ नजाँदाखेरि पनि यहीँ मनाउँदाखेरि पनि हुन्छ भन्ने रह्यो भने जति बाँकी रहन्छन् नि त्यतिलाईसम्म घर पुर्याउन, आफन्तमा पुर्याउन सकिन्छ भन्ने लाग्छ तपाईँलाई अन्त्यमा?
त्यही त अधिकतमभन्दा अधिकतम थोर यात्रु गयो भने जोखिम नमोलिकन यात्रु बसिदिनु भयो भने, तर मलाई लाग्छ अहिले पनि म गङ्गु बसपा, कलङ्की, गौशाला लगायतका क्षेत्रमा हिजो दिनभर म गाडी लिएर घुमेको छु, कोही मानिस के अरे नगई न के भन्छ नजान चाहनुहुन्न, प्रत्येक मान्छे जान चाहिरहनु भएको छ। त्यस कारणले यो अवस्थाले गर्दा पनि अलिकति समस्या आइरहेको छ, समस्याका बावजुद नै काम गरौँ भन्ने लागेको छ। म आह्वान पनि त्यही गरिरहेको छु।
हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।